हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले म हाम्रो यो 1472मा हाम्रो अर्घाखाँची सिमेन्ट फ्याक्ट्रीतर्फ लागिरहेको छु। हाल म चाहिँ भैरवा ग्यारेज लाइनमा छु भने म चाहिँ अब बेथरीतिर जाँदै हो। हाम्रो अब लोड चाहिँ बेथरीबाट हुन्छ अनि यसपालिको लोड हाम्रो रघुघाट म्याग्दीको लागि हुने हो है। अय्या रफ्तार घाम लाग्छ, पुरा पसिनाले पच्यात्तै भिजिसकेको छु है। यो हावा भरिन्जेलसम्ममा यति पसिनाले भिज्या हो के। अनि अलिअलि एङ्गल चाहिँ मिलेको जस्तो लाग्छ क्या अरे, हेरौँ के हुन्छ थाहा छैन, कस्तो एङ्गल आइरहेछ, कतिको सेक आइरहेछ, मलाई केही पनि थाहा छैन। तिनवटा हर्नको मोड छ मेरो गाडीमा, तेल पनि छैन, तेलको साइरन पनि हानिरहेछ होइन। ल गाइस, म चाहिँ अहिले बेथेरीबाट भित्र लागिसकेको छु है। हाम्रो यो बेथेरीबाट यता लाग्यो भने यता अमुवा हुँदै हामी बुटोल पनि निस्किन सकिन्छ यो बाटोबाट। अब हजुरहरूले अगाडि अर्घाखाँची सिमेन्ट फ्याक्ट्री देख्न सक्नुहुन्छ। जे होस् भइरहेको चाहिँ ठुलै सिमेन्ट फ्याक्ट्री हो यो पनि है। एरिया वाइज अनि यसको जुन प्रोडक्सन लाइन छ त्यो अनुसार चाहिँ ठुलै हो जस्तो लाग्छ क्या अरे भइरहेको। अब हामी यो बाटो सिधै गयो भने मैले पहिले पनि भनिसकेँ, हामी उता बुटोलतिर निस्किन सक्छौँ मजाले, अनि यताबाट हामी छपिया लाग्न सक्छौँ है। यस्तो छ, धेरै दिनपछि अनि यो भिडियो बनाइरहेको छु है। अब आफै गाडी लिएर हिँड्दाखेरि नमिल्ने के, अप्ठ्यारो अप्ठ्यारो बाटोमा यो हातमा मैले त्यो क्यामेरा लिएर सक्दै सक्दैन। अब स्ट्यान्ड पनि यस्तो छ, हजुरहरूले हेर्नु होइन, त्यति साह्रो बलियो पनि छैन अनि गाह्रो पनि छ क्या माउन्ट गर्नलाई। नत्र भिडियोहरू चाहिँ बनाउँथेँ, भनेको जस्तै भएन के, त्यही भएर भिडियो चाहिँ आइरहेको छैन। अब अहिले गएर लोड गर्छु, त्यसपछि निस्किएर तेल हालेर हिँडिहाल्ने हो, बस्ने चाहिँ होइन। ल गाइस, अहिले चाहिँ म यहाँ अर्घाखाँची सिमेन्ट फ्याक्ट्रीमा छु है। अनि यो मेरो मिरर चाहिँ फुटेको छ, अनि हिजो लोड भएन के, त्यही भएर म हिँड्दै घरतिर हिँड्दै, दाइ यहीँ हुनुहुन्थ्यो होइन, पछाडिको गाडीको दाइ। अब धेरै कामहरू बाँकी छ है। अनि मैले यो अब स्विच बोर्ड पनि चेन्ज गरेको छु। सब अब पहिला उल्टा थियो क्या स्विच बोर्डै अर्को फेरेको, फेरि लक गरेको थिएँ मैले यार। ओहो मेरो चस्मा यार कोतार्रे होला, ओहो कोतार्रे चाहिँ क्या भयो नि त बर्बाद, अब कोतार्रे छ नि त चस्मा त यार, छ्या। अब यो खोल्नलाई चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि, एहे यस्तो रहेछ यार, यो खोल्नुपर्छ अनि त्यसपछि बल्ल मैले मजाले खोल्न सक्छु। ल पहिला अब रिन्चीहरू निकाल्छु। ल गाइस, मैले चाहिँ अहिले मेरो यो रिन्चीको झोला निकालेको छु, लास्टै फोहोर छ, यस्तो राख्नुपर्छ धोती होइन। अनि यसमा चाहिँ 13 नम्बरको रिन्ची लाग्छ यहाँ है। यहाँ छ मेरो न्यू साइड मिरर। अब यसलाई छिटो छिटो म खोलिहाल्छु।
खुल्ने रहेछ हौ। ल साथीहरू, मैले चाहिँ मेरो रियर भ्यू मिरर चाहिँ चेन्ज गरिसकेको छु। पहिलाको रियर भ्यू मिरर चाहिँ यसरी फुटेको थियो है। यो चाहिँ लमजुङमा फुटेको थियो। लमजुङमा उता जाँदाखेरि यस्तो रुखमा चाहिँ ठोकेर फुटेको हो यो चाहिँ। अनि मैले चाहिँ अहिले आफ्नो अर्को नयाँ रियर भ्यू मिरर चाहिँ चेन्ज गरिसकेको छु। केही पनि गाह्रो छैन रियर भ्यू मिरर चेन्ज गर्नलाई। यो नट खोल्ने अनि निकाल्ने अनि अर्को नयाँ हाल्ने अनि फेरि टाइट गरिदिने, यसरी गरे पनि भयो। अनि अर्को भनेको म हजुरहरूलाई देखाउँछु, सिसाहरूलाई त राखौँ होइन। यो छ नि, यहाँबाट पेचकसले खोलेर होइन हामीले यो भाग चाहिँ यत्तिकै एट्याच, अनि यो मात्रै भाग पनि चेन्ज गर्न मिल्छ, तर मैले यो पनि नयाँ हुन्छ भनेर पुरै फेरिदिए हो। अनि अब सुशील दाईले पनि यहीँको लोड गरेर गएको हो, एउटै ठाउँको लोड गरेर गएको हामी पनि त्यहीँको लोड गर्न आएको छौँ। अनि रामे दाई, रबिन दाई, सुशील दाई सबै एउटा ठाउँमा जानुभएको छ। अब हिजो लोड भएको भए चाहिँ हामी सुशील दाईहरूलाई भेटाउन पुगिसक्थ्यौँ आज, तर अब आज लोड भएर अब एक दिन ढिलो भइसक्यो। भेट्न सुशील दाईहरूसँग भेट हुन्छ बाटोमा नहुने होइन। अब केही ब्याकलोड भएछ भने चाहिँ सँगै भेटिन्छौँ, सँगै आइन्छ होइन। अब भएन भने चाहिँ चाँडै नै आउनुहुन्छ होला सुशील दाई। अब मैले यहाँ लोड गर्नु छ, तेल हाल्नु छ होइन, थुप्रै कामहरू गर्नु छ। अनि यो पम्पमा हल्का अलिकति लाइन पुगेको छैन हाम्रो यो फ्युल पम्पमा, त्यहाँ पनि हल्का तार जोडिदिनु पर्ने छ, त्यस्तो खालको अलिअलि काम पनि छ, सानोतिनो काम ग्यारेजमा। अरू चाहिँ केही पनि छैन खासै। मिरर चाहिँ यस्तो देखिरहेको छ चेन्ज गरिसकेपछि। मिरर भएन भने के भएन के भएन जस्तो हुन्छ कि, अन्धा भयो जस्तो हुन्छ क्या। अब अगाडि चाहिँ मजाले देखिरहेको हुन्छ नि त, अब पछाडि अनि यतिभन्दा देखिन्न केही पनि, अब कसरी हेर्ने, यसै गरे पनि देखिन्न क्या। So we need rear view mirror, एकदमै इम्पोर्टेन्ट छ होइन हाम्रो लागि चाहिँ, हेरिराख्नुपर्छ। अब बाइकहरू आइरहेको हुन्छ होइन, इभन मलाई त यो सानोवाला पनि एकदमै दामी लाग्छ क्या। मलाई त यो भएन नि के नभए जस्तो के नभए जस्तो, सिसा चाहिँ फोहोर छ होइन, अब यसले साफ गर्ने हो, अब लोड भइसकेपछि अहिले चाहिँ गर्दैन, धुलै धुलो हुन्छ होइन। अनि यो भएन भने पनि मलाई के नभए जस्तो के नभए जस्तो देखिन्छ नि त यहाँबाट होइन, त कति छ अब मेरो अगाडि अगाडि ठाउँ भनेर देखिन्छ यहाँबाट, थिन त यहाँ पनि छ। सो एकदमै मिररहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अनि अब मैले यो पनि फेरिसकेँ, हजुरले अब देखिसक्नुभयो होला होइन। अनि के के काम गर्दो रहेछ मलाई थाहा पनि थिएन कि, लाइक मेरोमा यस्तो सानो सानो लाइट पनि बल्छ भन्ने थाहै थिएन कि। मैले अहिलेसम्म यो लाइट मात्रै चलाइरहेको थिएँ क्या, यो दुइटा लाइट पनि रहेछ क्या। अब साथीहरू मैले चाहिँ यो टिपमा चाहिँ सबै टिकी लाइट लगाएको थिएँ कि, थपेको थिएँ होइन सबै टिकी लाइटहरू। यो अब यसरी लगाएको थिएँ, अब कुनै कुनै निक्लिन लागिसकेको छ, अब यसलाई ड्रिल गरेर लाउने हो। अनि यसरी लगाएको थिएँ मैले यता चाहिँ है होइन। अर्कोतिर साला चोर्दैछ नि यार, राति राखेर गएको किन यो तार निस्केछ भनेको त गायब यतातिरको त। ल साथीहरू अहिले चाहिँ हाम्रो गाडी लोडिङ पोइन्टमा लगाइसकेको छ। अब केही बेरमा लोड हुन्छ, एराउन्ड 15-20 मिनट यसलाई लाग्छ। अनि त्यसपछि 15-20 मिनटमा आधी घन्टा जस्तोमा मेरो गाडी पनि लोड गरेर भ्याइन्छ। अनि रफ्तार हिँडिदिने। अनि त्यो अब टिक्की लाइट हाल्नु पऱ्यो चोरेको जति सबै गएर। ल साथीहरू म चाहिँ अहिले लोड गर्ने निस्किसकेको छु है। चलान सलान सब पाइयो। ज्ञान दाई गाडी यहाँ छ।
ल गाइस, यहाँ चाहिँ अहिले पर्सरीमा हाम्रो 1472 छ होइन, तेल आउन बाँकी नै छ, त्यही भएर अहिले यहाँ उभिरहेको हो। लोड चाहिँ पुरै भइसकेको छ। अनि मेरो यताको टिकी लाइट चोरिदिएको थियो होइन, अनि मैले टिकी लाइट पनि गराइसकेँ, फेरि पनि लाउनु पर्ने ठाउँमा नयाँ टिकी लाइट थपिसकेँ। भैरवमा त 50 रुपियाँ गरेर टिकी लाइटलाई एउटालाई होइन। रोक्नु है, मेरो लाइट कस्तो छ हजुरहरूलाई म देखाउँछु। या ल, यसरी यता छ लाइन लाएर, अनि यहाँ पाँचवटा चाहिँ यस्तै रङ्गी बिरङ्गी लगाएको छु होइन। अनि अर्को पनि छ हाफ लाइटमा, म हजुरलाई देखाउँछु के के अहिले चाहिँ एड गरेको छु भनेर। मैले कहाँ गयो, ऊ माथि माछा लाइट होइन, अनि यो चाहिँ ब्रेक हान्दा पनि बोल्छ, बोलेन त यार, के हो अहिले के भएर बोलेन। यहाँ पनि छ होइन तल लाइट, यस्तो छ लाइट, यस्तो खाले लाइट हालेको तल, अनि पुरै तल यसरी लाइन लगाएर टिक्की लाइट लगाएको छु। अब अरू त त्यस्तै हो क्या रे, यता पनि थप्ने भनेको बिर्सेछ क्या यार। अनि ल यसरी छ लाइट, तल माथि तल माथि छ। अब अर्कोचोटि हाल्यो भने चाहिँ लाइन लाएर सिधा बनाएर हाल्ने हो। अनि यहाँ चाहिँ यस्तरी लगाएको छु है टिक्की लाइट चाहिँ। ल यस्तो देखिरहेको छ गाडी टिक्की लाइट लगाउँदाखेरि। यो दुइटा माछा लाइट, ठुलो चाहिँ माथि सानो चाहिँ तल है। अहिले चाहिँ केही पनि अरू केही पनि गरेको छैन। अब पैसा कमाइयो भने स्टेरिङ चेन्ज गर्ने हो। चोर दिन्छ नि यार यस्तो जहाँबाट टिक्की लाइट पनि यार, किन्नु नि है। 50 रुपियाँको टिक्की लाइट हालेर के गर्छ मान्छेहरूले चोरेर क्या। अनि यो काम पनि लाग्दैन क्या फेरि एकचोटि निकालिसकेपछि, सकिन्न कतै। ल गाइस, यहाँ चाहिँ अहिले पर्सरीमा हाम्रो 1472 छ होइन, तेल आउन बाँकी नै छ, त्यही भएर अहिले यहाँ उभिरहेको हो। लोड चाहिँ पुरै भइसकेको छ। अनि मेरो यताको टिकी लाइट चोरिदिएको थियो होइन, अनि मैले टिकी लाइट पनि गराइसकेँ, फेरि पनि लाउनु पर्ने ठाउँमा नयाँ टिकी लाइट थपिसकेँ। भैरवमा त 50 रुपियाँ गरेर टिकी लाइटलाई एउटालाई होइन। रोक्नु है, मेरो लाइट कस्तो छ हजुरहरूलाई म देखाउँछु। या ल, यसरी यता छ लाइन लाएर, अनि यहाँ पाँचवटा चाहिँ यस्तै रङ्गी बिरङ्गी लगाएको छु होइन। अनि अर्को पनि छ हाफ लाइटमा, म हजुरलाई देखाउँछु के के अहिले चाहिँ एड गरेको छु भनेर। मैले कहाँ गयो, ऊ माथि माछा लाइट होइन, अनि यो चाहिँ ब्रेक हान्दा पनि बोल्छ, बोलेन त यार, के हो अहिले के भएर बोलेन। यहाँ पनि छ होइन तल लाइट, यस्तो छ लाइट, यस्तो खाले लाइट हालेको तल, अनि पुरै तल यसरी लाइन लगाएर टिक्की लाइट लगाएको छु। अब अरू त त्यस्तै हो क्या रे, यता पनि थप्ने भनेको बिर्सेछ क्या यार। अनि ल यसरी छ लाइट, तल माथि तल माथि छ। अब अर्कोचोटि हाल्यो भने चाहिँ लाइन लाएर सिधा बनाएर हाल्ने हो। अनि यहाँ चाहिँ यस्तरी लगाएको छु है टिक्की लाइट चाहिँ। ल यस्तो देखिरहेको छ गाडी टिक्की लाइट लगाउँदाखेरि। यो दुइटा माछा लाइट, ठुलो चाहिँ माथि सानो चाहिँ तल है। अहिले चाहिँ केही पनि अरू केही पनि गरेको छैन। अब पैसा कमाइयो भने स्टेरिङ चेन्ज गर्ने हो। चोर दिन्छ नि यार यस्तो जहाँबाट टिक्की लाइट पनि यार, किन्नु नि है। 50 रुपियाँको टिक्की लाइट हालेर के गर्छ मान्छेहरूले चोरेर क्या। अनि यो काम पनि लाग्दैन क्या फेरि एकचोटि निकालिसकेपछि, सकिन्न कतै। ल साथीहरू, अहिले चाहिँ म यहीँ पर्सरीमै छु होइन। यहीँ अगाडि रेसमा आयल सप्लायर छ। अनि तेल लाएर तनाव होइन, मैले दिउँसो भनिदिएँ क्या यहाँ हुँदैन भने मलाई भन्नु है, म अर्को ठाउँमा जान्छु भनेको होइन। अब हामीले फुल टङ्कीको चाहिँ कुपन पाएको छौँ होइन, अनि तेल हालेर जाऊँ भनेर बसेको। म आउनु चाहिँ उज्यालैमा आएको थिएँ यहाँ होइन। अब तेल कुरेर बसिरहेको छु, ट्याङ्कर कहाँ हरायो कहाँ हरायो। अब गुरुको नम्बर दिनु म कुरा गर्छु भनेर भनेको थिएँ यहाँ दाइलाई। मैले 15 मिनटमा आउँछ, मैले फोन गरिसकेँ, त्यस्तो 15 मिनट कतिवटा गयो कतिवटा गयो, ख्यात्तेरिका तनाव लगाइरहेको क्या। कहाँ पुगिसक्थ्यो अहिले, एराउन्ड नजिक नजिक लग्गाको नजिक पुगिन्थ्यो क्या हामी अहिले। यहीँ छौँ, घरै छौँ। अब यहीँ ठुटी पिपल र पर्सरी धेरै फरक छैन, अलि अगाडि गयो भने ठुटी पिपल आइहाल्यो, अनि त्यहाँबाट भित्र हाम्रो घर हो। यहीँ घर नजिक भए पनि यसरी गाडीमा सुत्नु परेछ। यस्तो लाइट छ गाडीमा अहिले होइन, अहिले होइन पहिले थिएन, थियो बोलिरहेको थिएन। स्विच बोर्ड चेन्ज गरेको त लाइट रहेछ क्या गाडीमा यस्तो बोल्ने, मैले त बोल्दैन होला भनेर सोचिरहेको थिएँ। अब त्यही त, अब कतिखेर आउने हो यो ट्याङ्कर, तेल कतिखेर हाल्छ, कतिखेर हामीले तेल हालेर हामी निस्किने होइन। हिजो हाल्नुपर्ने कस्तो मिस्टेक भएछ क्या, अहिले सरसराएर हिँड्न पाउँथ्यो हिजो हालेको भए, मजा लागेन क्या यार। यता पनि गाडी कुरिरहेको छ होइन, भर्खरै सिसा पुछेको थियो फेरि धुलै धुलो भयो। यता गाडी कुरेछ, यता दुईवटा गाडीहरू छ है। कतिखेर आउने यो ट्याङ्कर यार। आयो है आयो साथीहरू, ट्याङ्कर आयो। ए मा सही कुराइदियो यार, म त यहीँ अब निदाउँछु कि वाला भइसकेको थियो। अब यहाँ आएपछि ढ्याङ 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 हालेर हिँडिहाल्ने हो।